मेरो घरमा धम्की दियो भन्छ।
ल भोलि ल अब यो चाहिँ
भोलि होइन, अहिले चाहियो।
राति गएर यो गाडीको माथिको इमर्जेन्सी साइरन बजाएर कुनै एउटा पीडित
त्यसै क्रममा यो गर्नु हुँदैन भनेर यो कुनै दान दियो, कुनै दाताले दान दिएको गाडी हो, यो गाडी त्यसमा प्रयोग गरियो। यसरी हामीले चाहिँ के भने यो गाडी आज समातेर ल्याएका हौँ।
मान्छेलाई तर्साउन मिल्छ कि मिल्दैन? यो नगरभित्रको मातहतमा रहन
हाम्रो अभियानले गरियो, नगरले अन्याय गर्यो, हो
केही पनि पर्दैन त्यो भाइ, यो किनभने।
नगरपालिकाले अन्याय गर्यो, अन्याय गर्यो। यो गाडी उपलब्ध जुन जुन प्रयोजनको लागि दिएको थियो। यहाँको नगेन्द्र सङ्ग्रौलाले राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई धावा बोलेको छ।
18वटा भिडियो मेरो वाट्सएपमा आएको छ, मसँग आज भिडियो सबै कैद छ।
भिडियो
भोलि अदालत, प्रहरी, प्रशासन परेका ठाउँमा म त्यो भिडियो प्रस्तुत गर्छु।
तपाईँले कम चिन्नुहुन्छ, अत्यन्तै नजिकबाट हेरेका छौँ यी माफियाहरूलाई, यी तस्करलाई, यी अपराधीलाई।
18 लाख, 18.5 लाख रुपियाँ खर्च गरेर यो गाडी नगरपालिकालाई मैले यो निःशुल्क शववाहन दान गरेको।
के अरे फेरि भनिदिनु एकचोटि।
मेरो घरमा सरकारी साधन आएर मेरो घरमा धम्की दियो भन्छ।
ल भोलि ल अब यो चाहिँ
भोलि होइन, अहिले चाहियो।
अहिले बसिराख्नु रातभर। यी सरकारी शववाहन
तेरो भाइ कहाँ भागेर जान्छ,
रातिको 8 बजे यहाँ मान्छेलाई साइरन बजाएर
कति दिन जाँदो रहेछ हेर्छु।
यही हो मान्छे ओ भागो भागो भाग्दैछ, ओ साइरन बजायो।
साइलेन्ट होइन, म त नि मेरो त मान्छे पनि देख्नु।
ल सर, यो हाम्रो गाडी किन तान्यो, यो विषयमा केही?
यो गाडी राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले तानेको हो। यो गाडी मात्रै सब वाहन र सबलाई निरीह मान्छेको, त्यो पनि जसले आफ्नो परिवारमा मरुमर भयो भने लास बोकेर लान सक्दैन, त्यस्तो मान्छेको लागि प्रयोग गरिने गाडी हो। कुनै कारोबारको लागि माफियाहरूले, तस्करहरूले, नगरपालिकाले यो गाडी प्रयोग गरेर कहीँ लगिएको छ, त्यो भिडियो रेकर्ड छ हामीसँग। त्यसै क्रममा यो गर्नु हुँदैन भनेर यो कुनै दान दियो, कुनै दाताले दान दिएको गाडी हो, यो गाडी त्यसमा प्रयोग गरियो। यसरी हामीले चाहिँ के भने यो गाडी आज समातेर ल्याएका हौँ। यो राज्यलाई चुनौती हो। र यहाँको उप-मेयर, यहाँको नगेन्द्र सङ्ग्रौलाले राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई धावा बोलेको छ। यसको बदला हामी लिन्छौँ। यो तपाईँले त मिडिया कर्मी तपाईँले राम्रो गरी चिन राखिदिनुहोस्, उनले के बोलिया छ र यिनीहरू के गर्दैछन्। हामीले अत्यन्तै नजिकबाट हेरेका छौँ, अत्यन्तै नजिकबाट हेरेका छौँ। यी माफियाहरूलाई, यी तस्करलाई, यी अपराधीलाई हामी चुनौती दिन्छौँ। यो राज्यबाट, यो राज्यमा जुन अपराध गरेका छन्, दोहन गरेका छौँ, यो अपराधीका माफियाहरूले देशमा के गरेका छ, भ्रष्टाचार कति गरेका छ, नेपाली जनतालाई भुटानी भनेर बेचिया छ, खोला बेचिया छ, गण्डकी बेचिएका छ, महाकाली बेचिया छ, लाउडा धमिजा आदि इत्यादि छ। र यी सबै कुरा यो मुलुकका तस्करहरू जोडिया छ। यसै कुराको चुनौती हो। र यो नगरपालिका र यो नगरपालिकाका अपराधीहरू आउनु पर्यो गाडी लिन। र नगेन्द्र सङ्ग्रौलालाई एउटा चुनौती, तँ भनेर शब्द लेखिया छ, किन लेखियो? र चुनौती हो उपमेयरलाई, अपराधी तस्कर माफियालाई। र उसले के के देखाइदिनु छ त्यो देखाइदिन्छौँ। निकट हामीले नजिकबाट हेरेका छौँ। यो मेरो मिडियाकर्मीबाट मैले बोलेको छु, जो यो यथार्थ जस्ताको तस्तो पुर्याइदिनु। अन्य कुरो केही छ सोध्नु भने मिडियाकर्मीले जोड दिनुहोस् मलाई र बोल्नुहोस्।
नमस्ते, म रामचन्द्र मैनाली, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको जिल्ला कार्य समितिको संयोजक।
हजुर। हजुर।
यो गाडी एनिवे जोसुकैले दियोस्, चाहे मैले दिए पनि अरू कसैले दिए पनि, यो धेरैजना 32-43 जना मान्छेको सहयोगबाट, यो झापा जिल्लाका केही मान्छे होलान्, बाँकी यो देशैभरिका मान्छेको सहयोगको साथमा म आफूले 18.5 लाख रुपियाँ खर्च गरेर यो गाडी 18 लाख, 18.5 लाख रुपियाँ खर्च गरेर यो गाडी नगरपालिकालाई मैले यो निःशुल्क शववाहन दान गरेको।
43 जनालाई।
यो गाडीको विषयमा धेरैचोटि समस्या आइरहे, तर अब किन गर्नु, सानातिना कमजोरी हुँदै गर्छन् भनेर त्यति धेरै नगरलाई मैले उ गर्न चाहिनँ। अब आज चाहिँ के भयो भनेदेखि म सुतिराखेको अवस्था थियो, बेलुका घरमा रेस्ट गरिराखेको अवस्थामा अचानक म माथि धेरै गाली गलोज प्रहारहरू आए। गाडी छ रामचन्द्र समाजसेवी रामचन्द्र मैनालीले निःशुल्क सबबान सेवा गरेको भनेर कसैको घरमा कर्जा उठाउन अथवा ऋण व्यवसाय के छ उनीहरूको आर्थिक कारोबार उठाउने राति होइन, दिउँसो छ। उनले न्याय पाएन भने न्याय दिने निकाय अन्त छ। राति गएर यो गाडीको माथिको इमर्जेन्सी साइरन बजाएर कुनै एउटा पीडित, तपाईँहरू सबै यता आउनु त, तपाईँहरू यता आउनु होइन भने तपाईँहरू जानुहोस् क्या, नउभिनुहोस् गाडी। रमिता हेर्न आउनु भएको भने छोडिदिनुहोस्, रमिता नहेर्नु होइन भने अगाडि आउनुहोस्।
डर लाग्छ यार, त्यसो है तपाईँहरू डर लाग्छ भने नआउनु।
त्यसले गर्दाखेरि यो समस्या के भयो भन्दाखेरि त्यो मान्छेले मलाई 18वटा भिडियो मेरो वाट्सएपमा आएको छ, मसँग आज भिडियो सबै कैद छ। भोलि अदालत प्रहरी प्रशासन परेका ठाउँमा म त्यो भिडियो प्रस्तुत गर्छु।
तपाईँले कम चिन्नुहुन्छ।
मसँग भिडियो आएको छ, भिडियोमा बोलेका कुराहरू छन्। यसको चालक अत्याधिक मापासे हो अथवा मापासे हो होइन हामीलाई थाहा छैन केही पनि, तर कसैको घरमा गएर यसरी सपान गाडी राखेर साइरन बजाएर